जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। काश्यपान्मय संजातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो। दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। अखिल हेय प्रत्यनेक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका अनुपम अनुग्रहद्वारा हामी अर्थपञ्चक नामक ग्रन्थको जो समस्त शास्त्रको सार हो, वेदान्तको सार हो, चिन्तन मनन गर्दैछौँ, स्वाध्याय गर्दैछौँ। पाँचवटा विषयहरू जसलाई प्रत्येक मनुष्य मात्रले जान्नै पर्छ। त्यसमा पनि श्री वैष्णव जसलाई भागवत भनिन्छ, जसले भगवानलाई आफ्नो बनाइसक्नु भएको छ, भगवत शरणागतिलाई स्वीकारेर प्रपन्न बन्नुभएको छ, उहाँहरूले अनिवार्य रूपले जान्नै पर्ने, श्रवण गर्नै पर्ने विषय हो। यसलाई जानिसकेपछि मात्रै महाभागवत बनिन्छ भनेर शास्त्रकारले बताउनुहुन्छ। अर्थ पञ्चगतत्त्वज्ञाः पञ्चसंस्कार संस्कृताः आकारत्रय सम्पन्ना महाभागवता स्मृताः। यति जानिसकेपछि हुन त सारा जगत नै भागवत हो, प्रत्येक मनुष्य भागवत नै हुनुहुन्छ, किनभने सबै भगवानको हो। परन्तु यति जानिसकेपछि महाभागवत, भागवत मात्रै होइन महाभागवत बनिन्छ भनेर शास्त्रकारले बताउनुभयो। महाभागवता स्मृता। त्यसैले अर्थपञ्चक नाम गरेको तत्त्व, यो तत्त्वको विषय हो, ज्ञानको विषय हो, शास्त्रको वेदान्तको ज्ञानको विषय हो, वेदान्तकै सार हो। त्यसैले यसलाई जान्नु नितान्त आवश्यक छ र हामीले भगवानको कृपाले यसलाई यथाधि यथामति श्रवण गर्दै आएका छौँ। पाँचवटा विषय, आत्माको विषय, परमात्माको विषय, पुरुषार्थको विषय, भगवानलाई पाउने उपायको विषय र भगवत प्राप्ति हुन नदिने विरोधीको विषयको बारेमा हामी चर्चा गर्दैछौँ र हामी उपायमा छौँ। र उपायको अन्तिम उपाय, सर्वोत्कृष्ट उपाय, सबैभन्दा सरल उपाय र चरम उपाय भनेर यसलाई नाम दिनुभएको छ ज्ञानीहरूले। चरम उपाय, चरम भनेको अन्तिम, अन्तिम उपाय। अरू कुनै पनि उपाय फेल भइसकेपछि, अरू कुनै पनि उपाय गर्न नसकेपछि गर्न नसक्नेहरूको लागि यो अन्तिम उपाय हो र अमोघ हो। यो बिल्कुलै अमोघ ब्रह्मास्त्र जस्तै हो। ब्रह्मास्त्र जसरी फेल खाँदैन, ब्रह्मास्त्रले जहाँ साध्नु पर्ने हो त्यो ठाउँलाई, त्यो स्थानलाई साधेर नै फर्केर आउँछ ब्रह्मास्त्रले। र यो त्यस्तै हो, ब्रह्मास्त्र नै हो यो आचार्य अभिमान। हामी अन्तिम कर्म, ज्ञान, भक्ति, प्रपत्ति र आचार्य अभिमान यी पाँचवटा उपाय हुन्छन् भनेर हामीले चर्चा गरिसकेका छौँ। सुरुमै प्रपत्तिको बारेमा हामीले चर्चा गरिसक्यौँ। प्रपत्ति दुई प्रकारका हुन्छन्, आर्त प्रपत्ति र दृप्त प्रपत्ति। यी दुईटाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। र पाँचवटा उपायमा अन्तिम उपाय आचार्य अभिमानको हामी आज चर्चा गर्नेछौँ। आचार्य अभिमान, यसको वास्तविक अर्थ के हो भन्दा आचार्यमा अत्यन्तै अभिमत राख्नु, आचार्यमा परिपूर्ण अभिमत राख्नु। अभिमत भनेको परिपूर्ण विश्वास, आचार्य नै आफ्ना गुरु नै परम पुरुषोत्तम भगवान ईश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु। आचार्यमा परब्रह्म परमात्मा ईश्वरको बुद्धि राख्नुको नाम नै आचार्य अभिमान। कर्म, ज्ञान, भक्ति गर्न नसक्ने, यहाँ तक कि प्रपत्ति पनि गर्न नसक्ने, जसबाट प्रपत्ति पनि हुँदैन। प्रपत्ति त अति नै सरल हो र अति नै उत्तम हो भनेर हामीले चर्चा गरिसकेका छौँ। भगवान नै हुनुहुन्छ प्रपत्तिको उपाय। प्रपत्ति उपाय भनेको भगवान नै उपाय हुनुहुन्छ, परन्तु त्यो पनि गर्न नसक्ने, भगवान नै जान्न नसक्ने, भगवान भन्ने के हो त्यो नै बुझ्न नसक्ने, त्यस्तोको लागि के त कुनै उपाय होला नै त्यस्तोको लागि पनि। मोक्षको अधिकारी सबै पशुपक्षी पनि हुन्, बोट वृक्षहरू पनि हुन्। भगवानले कृपा गर्नुभयो भने पशुपक्षीलाई, कीट पतङ्गलाई, वृक्षहरूलाई पनि मोक्ष दिन सक्नुहुन्छ भगवत सङ्कल्प भयो भने। भनेपछि मनुष्य त स्वतः जन्मिँदै यो मोक्षको अधिकारी हो। मनुष्य जन्मसिद्ध नैसर्गिक अधिकार छ मनुष्यलाई मोक्षको, भगवत प्राप्तिको। जुनसुकै जातको हो त्यो जुनसुकै देशमा जन्मेको होस्, जुनसुकै रङको होस्, मनुष्य मात्र भगवत प्राप्तिको स्वतः अधिकारी हुन्छ। त्यसैले प्रपत्ति पनि गर्न नसक्ने भनेको भगवानलाई पनि जान्न नसक्ने, भगवान भनेको के हो, भगवत स्वरूपलाई जान्न नसक्ने, आत्मस्वरूपलाई जान्न नसक्ने, विरोधी स्वरूप, उपाय स्वरूप, पुरुषार्थ रूप, यी पाँचैवटा स्वरूप जान्नै नसक्ने, त्यस्ताको कल्याण कसरी हुन्छ? त्यस्ताको गति भनेको मोक्ष, गति भनेको मोक्षको नाम हो, उत्तम गति। त्यस्ताहरूको गति कसरी हुन्छ? मानिलिउँ न, लाटो, लङ्गडो, लुलो, अन्धो, बहिरो, त्यस्तो कोही छ भने उसले भगवत प्राप्ति, उसको लागि उसलाई भगवत प्राप्ति हुने कि नहुने? उसले भगवत प्राप्ति गर्न पाउने कि नपाउने? मोक्षको अधिकार उसमा छ कि छैन? स्वतः सिद्ध छ। हो, त्यस्तोको लागि उपाय के हो त भन्दा हो आचार्य अभिमान। यही अन्तिम उपाय सबैको लागि, सबैको लागि, ज्ञानीको लागि पनि हो र एकदमै अज्ञानीको लागि पनि हो आचार्य अभिमान। यो परम स्वतन्त्र पनि हो, स्वतन्त्र उपाय पनि हो। हेर्नु, कर्म ज्ञानको सहयोगी बन्थ्यो, ज्ञान भक्तिको सहयोगी बन्थ्यो भन्छ, भक्ति शरणागतिको सहयोगी बन्छ, परन्तु आचार्य अभिमान यो स्वतन्त्र हो, बिल्कुल स्वतन्त्र। र यहाँदेखि अरू जति पनि छन्, कर्म, ज्ञान, भक्ति, प्रपत्ति आचार्य अभिमानका सहयोगी बन्छन्, सहयोगी बन्छन् र यो स्वयं स्वतन्त्र पनि हो। आचार्य अभिमान, आचार्यलाई, गुरुलाई ईश्वरको बुद्धिले देख्ने। मेरो आचार्य नै मेरो लागि परब्रह्म परमात्मा ईश्वर हुनुहुन्छ, आचार्यदेखि बढेर अर्को ईश्वरमा जान्दिनँ, त्यस्तो बुद्धि भित्रैबाट भावना जब आउँछ, बस अब उसले केही पनि गर्नु पर्दैन, कुनै अनुष्ठानै गर्नु पर्दैन, माला लिनु पर्दैन, ईश्वरको आराधना पनि गर्नु पर्दैन। उसको लागि आराधना ईश्वरले, आचार्यले गरिदिनुहुन्छ। उसको ईश्वरको आराधना सबै अनुष्ठान आचार्यले, गुरुले गरिदिनुहुन्छ। आचार्य अभिमान गुरु है, यो बुद्धि। परन्तु यो बुद्धि आउन धेरै कठिन पनि हुन्छ, धेरै नै कठिन हुन्छ। गुरुलाई मनुष्य बुद्धि नै आइहाल्छ नि होइन, हामी जस्तै खाने पिउने हिँड्ने डुल्ने हामी जस्तै शरीर भएको हुनुहुन्छ भन्ने बुद्धि आइहाल्छ, कठिन पनि छ। परन्तु त्यो बुद्धि आयो भने अरू कुनै केही गर्नु पर्दैन। आचार्य अभिमान पाँचौँ उपाय। अब हामी पिल्लै लोकाचार्य स्वामीजीले के लेख्नुहुन्छ यसको बारेमा हामी अलिकति यहाँ श्रवण गर्छौँ। आचार्याभिमानो नाम एते स्वेकस्मिन्नपि शक्तिरहितं कञ्चन तस्य च्युतिमेतस्य प्राप्ता विश्वरस्य जायमानां प्रीतिं चानुसन्धाय स्वस्तनन्धय प्रजाया व्याधौ सति तं स्वदोषत्वेनानुसन्धाय स्वयमौषध सेवा कर्त्री मातेव एतन्निमित्तं स्वयमेवोपायानुष्ठानं कृत्वा रक्षितं शक्तस्य परम दयालोर्महाभागवतस्याभिमानेऽन्तर्भूय उचितोपायं ज्ञापयति चेत् तं पश्याम इत्युक्त प्रकारेण सकल प्रवृत्तिनिवृत्तीनां तदाधीन्यापादनं भगवता स्वयं प्राप्यत्वेपि सकलदेवान्तर्यामित्वेन प्राप्यत्ववत् अस्याचाराभिमानस्य स्वातन्त्र्येणोपायत्वेऽप्ययं सर्वेषामुपायानां सहकारी स्वतन्त्रश्च भवति। यसरी व्याख्या गर्नुभएको छ आचार्य अभिमानको अन्तिम उपायको। यो अन्तिम उपाय अत्यन्तै अमोघ उपाय हो, चरम उपाय, अन्तिम उपाय, चरम उपाय भनेर नाम दिनुभएको छ। अरू कुनै उपाय गर्न नसक्नेले यो उपाय गर्ने हो। एउटा प्रसङ्ग आउँछ रामानुज स्वामीजीको जीवनीमा। रामानुज स्वामीजीका शिष्यहरूमध्येमा एकजना लाटो शिष्य हुनुहुन्थ्यो, लाटो, नबोल्ने, र उहाँले कान पनि सुन्नुहुन्न थियो। प्राय लाटोले कान पनि सुन्दैनन्। उहाँ सुन्नु पनि हुन्न थियो र बोल्नु पनि हुन्न थियो, परन्तु रामानुज स्वामीजीका अनन्य शिष्य हुनुहुन्थ्यो। उहाँ जहिल्यै रामानुज स्वामीजीको कालक्षेप श्रवण गर्न चाहिँ बस्नुहुन्थ्यो अगाडि, सुन्नुहुन्न थियो परन्तु बसिरहनुहुन्थ्यो, अगाडि आउनुहुन्थ्यो। अब रामानुज स्वामीजी यति प्रेम गर्नुहुन्थ्यो यहाँलाई कि उहाँ नआइकन कालक्षेप नै सुरु नगर्ने। हेर्नु, सबै शिष्यहरू भक्तहरू बसिसक्नु भएको छ, उहाँलाई पर्खेर बस्नुहुन्थ्यो रामानुज स्वामीजी। उहाँ आएपछि मात्रै, उहाँ अगाडि बसिसकेपछि मात्रै अनि कालक्षेप सुरु हुन्थ्यो। रामानुज स्वामीजी इसारा गर्नुहुन्थ्यो उहाँलाई। प्रवचन गर्ने क्रममा आफ्नो हातले, हस्तकमलले आफ्नो चरण यसरी देखाउनुहुन्थ्यो। प्रवचन गर्नुहुन्थ्यो, बोल्दै जानुहुन्थ्यो र उहाँलाई देख्नु त हुन्थ्यो, उहाँ बहिरो हुनुहुन्थ्यो, लाटो हुनुहुन्थ्यो, देख्नु त हुन्थ्यो। उहाँले देख्ने गरी आफ्नो हातले आफ्नो चरणलाई यसरी देखाइदिनुहुन्थ्यो, यसरी यसरी इसारा गर्नुहुन्थ्यो। त्यसको मतलब के थियो? बाबु तिमी केही सुन्दैनौ, तिमी जान्दैनौ, तिमीलाई तिम्रो बोली छैन, परन्तु चिन्ता नगर, तिम्रो लागि म छु। मेरा यी चरण कमल नै तिम्रा उपाय हुन्, तिमीले अरू कुनै केही उपाय गर्नै पर्दैन, मै हुँ, मेरा दुईटा चरण कमल हुन् भनेर यसरी इसारा गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, असाध्यै रुनुभयो। प्रवचनको धारा बगाउनुहुन्थ्यो रामानुज स्वामीजी। उहाँ एकदम रुनुहुन्थ्यो, अश्रुको धारा बगाउनुहुन्थ्यो ती लाटो शिष्य। रामानुज स्वामीजीले बुझिहाल्नु भावना, यहाँलाई अत्यन्त पीडा भयो, दुःख भयो, मेरो उद्धार कसरी होला, के बोल्नु हुँदैछ स्वामीजीले, म केही सुन्नै सक्दिनँ, बुझ्नै सक्दिनँ, मेरो उद्धार कसरी होला। त्यो चिन्तन गरेर त्यो पीडाले, त्यो शोकले रुनुभएको भन्ने रामानुज स्वामीजीले बुझिहाल्नुभयो। प्रवचन सकिएपछि उहाँलाई अन्तिममा बोलाउनु भयो, ती लाटो शिष्यलाई बोलाउनु भयो। भित्र आफ्नो एकान्त जहाँ बस्नुहुन्थ्यो रामानुज स्वामीजी, आफ्नो कोठामा आफ्नो कक्षमा लिएर जानुभयो। आउनु भनेर बोलाउनु भयो, इसाराले लिएर जानुभयो। सबै गए। कुरेश स्वामीजी हुनुहुन्थ्यो परम ज्ञानी, रामानुज स्वामीजीका शिष्य, प्रधान शिष्य हुनुहुन्थ्यो, अत्यन्तै ज्ञानी, अत्यन्तै विद्वान, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। उहाँलाई खुल्दुली भयो, किन बोलाउनु भयो यी लाटा शिष्यलाई रामानुज स्वामीजीले? केही न केही अवश्य पनि गम्भीर केही विषय होला, केही गर्न लाग्नुभयो होला स्वामीजीले भन्ने खुल्दुली भयो कुरेश स्वामीजीलाई। र कुरेश स्वामीजीले गएर झ्यालबाट यसो च्याउनु भयो भित्र। रामानुज स्वामीजीले ती शिष्यलाई, ती लाटा शिष्यलाई भित्र लानुभयो। भित्र लगेर आँसु पुछिदिनु भयो, आफ्नै हातले आँसु पुछिदिनु भयो। आँसु पुछेर भन्नुभयो इसाराले, बाबु तिमीले चिन्ता नगर्नु, हेर तिम्रो लागि यी मेरा चरण नै हुन् उपाय। मेरो यो शरीर छ नि, यसरी नै इसारा गर्नुभयो, मेरो यो शरीर छ, मेरो विग्रह, यही शरीरलाई सम्झिरहनु तिमीले, यही शरीरको चिन्तन गर्नु, यही मेरो शरीरको ध्यान गर्नु, तिमी देख्न त सक्छौ नि, मेरा गोडा छन्, मेरा चरण कस्ता छन् देख्न सक्छौ, हो यिनै मेरा दुईटा गोडाको, मेरा चरणको चिन्तन गर्नु, ध्यान गर्नु। तिमीले कुनै अर्को ईश्वरको चिन्तन गर्नु पर्दैन। अर्को ईश्वरको यस्तो देखाउनु भयो, अर्को ईश्वरको कुनै चिन्तन गर्नु पर्दैन, म नै हुँ तिम्रो ईश्वर भनेर यसरी रामानुज स्वामीजीले इसारा गरेर बताउनु भयो ती शिष्यलाई। आहा, बाहिरबाट कुरेश स्वामीजी हेर्नुभयो, अत्यन्त विह्वल हुनुभयो, उहाँका पनि अश्रुका धारा छुटे र अत्यन्त पश्चाताप गर्नुभयो। अहो, धिक्कार छ आज मेरो यो विद्वत्तालाई, धिक्कार छ आज मेरो यो ज्ञानलाई, म प्रकाण्ड विद्वान छु, परन्तु आहा, यी लाटाको हेर्न त भाग्य कत्रो, उनले केही गर्नै पर्दैन। रामानुज स्वामीजी हुनुहुन्छ सर्वस्व। हुन त हामी सबैका सर्वस्व रामानुज स्वामीजी नै हुनुहुन्छ, परन्तु उहाँको लागि जति सरल, जति सर्वस्व हुनुभयो, अब हामी अरू त सबै आफ्नो दिमाग, हामी सबै आफ्नो दिमाग लडाउँछौँ नै, होइन? त्यो सम्झेर कुरेश स्वामीजी अति नै विह्वल हुनुभएको थियो। र यो आचार्य अभिमानको एउटा अत्यन्तै सुन्दर घटना रामानुज स्वामीजीको जीवनीमा। त्यस्तै रामानुज स्वामीजीका अर्का शिष्य हुनुहुन्थ्यो जसको नाम थियो रङ्गामृत स्वामीजी। उहाँले पनि रामानुज स्वामीजीलाई नै ईश्वर मान्नुहुन्थ्यो, अर्को ईश्वर मान्नुहुन्न थियो रामानुज स्वामीजी। जम्मा चारजनाको भक्ति सफल भयो अरे। हेर्नु, चारजनाको भक्ति, हामी यसको बारेमा फेरि चर्चा गर्नेछौँ। यहाँ के लेख्नु भएको छ यसको बारेमा हामी चर्चा गर्नेछौँ। चारजना, आजसम्ममा चारजना व्यक्तिको भक्ति सफल भयो। कसको भक्ति सफल हुने चारजना व्यक्ति को को हुन्? ल, सबरीको भयो, सबरीको भक्ति सफल भयो। अनि मधुर कवि आलवारको भक्ति सफल भयो, मधुर कवि आलवार। शत्रुघ्नको, रामका भाइ शत्रुघ्नको भक्ति सफल भयो र रङ्गामृत स्वामीजीको भक्ति सफल भयो। यसरी चारजनाको भक्ति सफल भयो अरे। किन? उहाँहरूले ईश्वर, अर्को ईश्वरलाई मान्नु भएन, आफ्नो आचार्यलाई नै ईश्वर मान्नुभयो र आराधना गर्नुभयो। सबरीले मतङ्ग ऋषिलाई नै परब्रह्म परमात्मा मान्नुहुन्थ्यो, मतङ्ग ऋषिकी शिष्या हुनुहुन्थ्यो, उहाँलाई नै ईश्वर मान्नुभयो है। रङ्गामृत स्वामीजीले रामानुज स्वामीजीलाई नै ईश्वर मान्नुभयो। अनि मधुर कवि आलवारले षडकोप सूरी आफ्ना आचार्यलाई नै ईश्वर मान्नुभयो। शत्रुघ्नले भरत बाहेक अरू कोही पनि जान्नु भएन। भरत भागवतका सेवक, भागवतको अभिमत भनेर बस्नुभयो, उहाँहरूको भक्ति सफल भयो। हेर्नु, रामले खोज्दै खोज्दै जानुभयो सबरीलाई। आहा, मतङ्ग ऋषिको शिष्य बन्नुभयो, आचार्यको आफ्नो गुरुको आराधना सेवा गरेर बस्नुभयो। मतङ्ग ऋषिको समय आयो, जाने बेला भयो। शिष्यलाई सबरीलाई भन्नुभयो, देवी म जाँदैछु, मेरो समय भयो, तिमीले यहाँ बस्नुपर्छ। तिमीलाई खोज्दै खोज्दै राम आउनुहुनेछ यो आश्रममा, रामको दर्शन गर्नु अनि त्यस पछाडि म समक्ष आउनु हो भन्नुभयो। जानुभयो मतङ्ग ऋषि, आचार्य जानुभयो, रहिरहनुभयो त्यहीँ, सबरी भइरहिरहनुभयो, पम्पा सरोवरमा आश्रममा बसिरहनुभयो। रामको बाटो हेरेर बस्नुभयो। राम पुग्नुभयो त्यहाँ, राम पुग्नुभयो। राम भगवान ईश्वर आउनुहुन्छ, भगवान आउनुहुन्छ, म दर्शन गरौँली भनेर बसेकी होइनन् सबरी, त्यो उत्कण्ठाले बसेकी होइनन्। सबरी किन बसेकी? मेरो गुरुको आज्ञा छ, मेरो आचार्यको आज्ञा छ यहाँ बस्ने, पर्खेर बस्ने, रामलाई पर्खेर बस्ने आज्ञा छ, रामको दर्शन गर्ने आज्ञा छ। त्यो आज्ञा पालन गरेर बसेकी हुन् सबरी, आचार्यको आज्ञा पालन गरेर। आचार्य खोज्दै खोज्दै आउनुभयो, भगवान खोज्दै खोज्दै आउनुभयो, सबरीलाई खोज्दै आउनुभयो। हेर्नु, भगवानलाई कति प्रिय हुनुहुँदो रहेछ त आचार्य अभिमत भागवतहरूभन्दा। भगवान स्वयं खोज्दै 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 जानुहुन्छ, खोज्दै जानुहुन्छ। रामले आखिर सबरीलाई खोज्दै जानुभएको होइन र, खोज्दै जानुभएको।
भगवान पुग्नुभयो, साष्टाङ्ग गर्नुहुन्छ, अर्घ्यपाद्य आदि निवेदन गर्नुहुन्छ अनि फलहरू निवेदन गर्नुहुन्छ। अनि सोध्नुहुन्छ भगवान रामले, के तिम्रो तपस्या सफल भयो? तिम्रा बाधाहरू सबै निवृत्ति भए? कश्चित्ते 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 भनेर त्यहाँ सोध्नुहुन्छ दुई चार छवटा श्लोकमा। प्रभु अब मेरो सबै सफल भयो, किनभने मेरो आचार्यको आज्ञा जुन आज्ञा थियो त्यो आज्ञा आज पुरा भयो, मैले गर्न पाएँ। आज आचार्यले मलाई जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञा आज मेरो पुरा भयो, त्यसैले म आज सफल भएँ भन्नुहुन्छ। प्रभु अब म जान्छु भनेर बिदा पो माग्न लाग्नुभयो सबरी त भगवान समक्ष। भगवान चकित हुनुहुन्छ, अरे सबरी तिमी कहाँ जान्छौ? म स्वयं तिमी समक्ष आएँ, तिमी कहाँ जान्छौ? जगत मेरो पछि भाग्छ, मलाई पक्रिन, मलाई समाउन, मलाई भेट्नको लागि जगत, म रामलाई भेट्नको लागि, रामलाई पाउनको लागि जगत मेरो पछि लाग्छ। म तिमी समक्ष आएँ, तिमी मबाट भाग्दैछौ, कहाँ जान्छौ सबरी तिमी? आहा, त्यतिखेर सबरीले भन्नुहुन्छ, वाह हे प्रभु म जान्छु, जहाँ मेरा आचार्य पुग्नुभयो, जहाँ मेरा गुरु मतङ्ग ऋषि जहाँ पुग्नुभयो म त्यहीँ जान्छु। जसको मैले जीवनभर जसको चरणको मैले उपासना गरेँ तिनै चरणको उपासना गर्न म जान्छु प्रभु, मलाई आज्ञा दिनुहोस्। वाह। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं परिचारिषम्, यानहं परिचारिषं पादमूलं गमिष्यामि। तिनै चरण कमलमा जान्छु, तिनै चरण कमल भए समक्ष जान्छु, भए ठाउँमा जान्छु, जसको मैले जीवनभरि उपासना गरेँ तिनै आचार्यको चरण कमलको सेवा गर्नको लागि म जान्छु प्रभु, मलाई आज्ञा दिनुहोस्। भगवान स्वयं विह्वल हुनुभयो, गद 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 हुनुभयो, अति प्रसन्न हुनुभयो, आशीर्वाद दिनुभयो, जाऊ सबरी। तुरन्तै विमान आउँछ, त्यो शरीर त्यहीँ खरानी भयो योगाग्निले, सबरीको शरीर त्यहीँ भगवान्कै अगाडि, रामकै अगाडि योगाग्निले, भगवानको अग्निले, भगवानको कृपाले त्यो शरीर त्यहीँ खरानी भयो, त्यहीँ नष्ट भयो र त्यहाँबाट दिव्य भगवत पार्षद स्वरूप चतुर्भुज रूप त्यहाँबाट प्रकट हुन्छ। वैकुण्ठबाट विमान आउँछ अनि त्यहाँबाट त्यो विमानमा चढेर सबरी भगवानको अगाडि भगवान्ले देख्दै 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 हेर्दा हेर्दै जानुहुन्छ। आचार अभिमान। यसरी सबरीको भक्ति सफल भयो, हैन? अर्को मधुर कवि आलवार षठकोप सूरीका शिष्य हुनुहुन्थ्यो। एउटै एकजनालाई मात्रै शिष्य बनाउनु षठकोप सूरीले, बस गइहाल्नुभयो मधुर कवि आलवारले। उहाँले एउटा अत्यन्तै अद्भुत ग्रन्थ बनाउनु भएको छ, कन्निनुन सिरुताम्बु भन्ने। चरम उपायलाई प्रकाशित गर्ने, अन्तिम उपायलाई प्रकाशित गर्ने सबैभन्दा सर्वोत्कृष्ट प्रबन्ध भनेको नै कन्निनुन सिरुताम्बु हो। कन्निनुन सिरुताम्बु कति दिव्य छ त्यो। आफ्नो आचार्यको बारेमा बताउनुहुन्छ, मेरो लागि आचार्यभन्दा अर्को कोही ईश्वर छैन, म ईश्वरलाई जान्दिनँ। षठकोप सूरी मेरा आलवार, मेरा गुरु, मेरा आचार्य। भगवान श्रीकृष्णको त्यो दामोदर लीलालाई सम्झिँदाखेरि कैपल्ट, एकपल्ट होइन कैपल्ट 6-6 महिनासम्म मूर्छा पर्नुहुन्थ्यो। भगवानको त्यो सौलभ्य, त्यो सुलभतालाई सम्झेर, त्यसको चिन्तन गरेर, त्यो लीलाको ध्यान गरेर। परन्तु त्यस्ता सुलभ भगवानप्रति मेरो मन जाँदैन। मेरो मन त केवल त्यस्तो भगवानको चिन्तन गरेर मूर्छा पर्ने मेरा आचार्यमै मेरो मन स्वतः, मेरो चित्त स्वतः जान्छ। त्यस्ता आचार्यको चरणारविन्द बाहेक मेरो लागि अर्को कुनै ईश्वर छैन भनेर उहाँले त्यो प्रबन्धमा यसरी गाउनुभएको छ। मधुर कवि आलवारको भक्ति सफल भयो। त्यस्तै रङ्गामृत स्वामीजी, जो रामानुज स्वामीजीलाई मात्रै आफ्नो आचार्य मान्नुहुन्थ्यो, उहाँको बारेमा पनि एउटा अत्यन्त सुन्दर विलक्षण एउटा प्रसङ्ग आउँछ, साह्रै सुन्दर एउटा कथा आउँछ। एकपल्टको कुरा हो, रामानुज स्वामीजीका प्रधान शिष्य रङ्गामृत स्वामीजी दुध तताउँदै हुनुहुन्थ्यो भित्र। रामानुज स्वामीजीको लागि दुध तताउनु हुँदै थियो।
त्यतिकैमा बाहिर सवारी आयो भगवानको, रङ्गनाथ भगवानको सवारी आयो। भगवानको सवारी आउँदाखेरि प्रायः सबै बाहिर निस्किनुहुन्छ, निस्किनुपर्छ, बस्नु हुँदैन, उठ्नुपर्छ, यो मर्यादा हो। सबै बाहिर निस्किए, रङ्गामृत स्वामीजी बाहिर निस्किनुहुन्न। रामन स्वामीजी बाहिरबाट कराउनुहुन्छ, ए रङ्गामृत बाहिर आऊ, बाहिर आओ, सवारी आयो भगवानको, तिमी के गर्दैछौ भित्र? आउनु भएन। फेरि बोलाउनु भयो, किन सुन्दैनौ तिमी, बाहिर आऊ, भगवानको सवारी आयो, के गर्दैछौ तिमी भित्र? भित्रबाट अद्भुत जवाफ दिनुभयो रङ्गामृत स्वामीजी। स्वामीजी हजुर जानुहोस्, हजुरका भगवान आउनुभयो होला, हजुर जानुहोस्, म त मेरो भगवानको लागि म यहाँ दुध तयार गर्दैछु, दुध तताउँदैछु। वाह, म मेरा भगवानको लागि म दुध तताउँदैछु, हजुरका भगवान आउनुभयो, हजुर गइबक्छोस् बाहिर। यस्तो उत्तर दिनु भित्रबाट। रामानुज स्वामीजी अवाक हुनुभयो, गदगद हुनुभयो भित्रभित्रै, बाहिर केही बोल्नु भएन र आफू सवारीमा जानुभयो। यसरी रङ्गामृत स्वामीजीको पनि भक्ति सफल भयो। त्यस्तै अर्का हुनुहुन्छ शत्रुघ्न, रामका भाइ शत्रुघ्न, उहाँको पनि भक्ति सफल भयो। शत्रुघ्न कहिले पनि भगवान रामसँग बसेको, रामको सेवा गरेको प्रसङ्ग आउँदैन रामायणमा। शत्रुघ्नले जसरी लक्ष्मणले कहिले पनि रामलाई छोड्नु भएन, राम र लक्ष्मण सधैँ साथमा रहनुहुन्थ्यो, त्यस्तै शत्रुघ्नले भरतलाई कहिले छोड्नु भएन, भरतको साथमा हुनुहुन्थ्यो शत्रुघ्न। एउटा भगवत शेषत्व, अर्को भागवत शेषत्व, यसको धेरै गम्भीर अर्थ छ। राम लक्ष्मण भरत शत्रुघ्नको अर्थ के हो? गम्भीर अर्थ छ, साह्रै विलक्षण अर्थ छ। भगवान भगवत भगवत शेषत्व, भागवत भागवत शेषत्व, यो चारवटा रूप हो। राम लक्ष्मण भरत शत्रुघ्न है। शत्रुघ्नले भरतलाई कहिल्यै छोड्नु भएन। भरत भागवत हुनुहुन्छ, भरत भागवत हुनुहुन्छ, लक्ष्मण भक्त हुनुहुन्छ, भरत भागवत हुनुहुन्छ। भक्त र भागवत दुई प्रकारका हुनुहुन्छ नि त। भक्त र भागवतको जय भन्ने चलन छ, कस्तोलाई भक्त भन्ने र कस्तोलाई भागवत भन्ने। लक्ष्मण जस्तोलाई भक्त र भरत जस्तोलाई भागवत भन्ने हो। भरत भागवत हुनुहुन्छ र शत्रुघ्न भागवत सेवक हुनुहुन्छ, भागवतको सेवक, भागवत अभिमत। बस शत्रुघ्नले पनि भरतलाई बाहेक अर्को ईश्वर जान्नु भएन, रामलाई जान्नु नै भएन, भरतको सेवा गरेर बस्नुभयो। मेरा सर्वस्व भरत नै हुनुहुन्छ भनेर भरतलाई मात्रै जान्नुभयो। त्यसैले भागवत कोशैसी, भागवतको अभिमत भएकोले गर्दा शत्रुघ्नको पनि भक्ति सफल भयो। यसरी चारजनाको भक्ति सफल भयो। यो आचार्य अभिमान, यो अन्तिम उपाय। गोदामाजीले पनि एउटा अत्यन्त विलक्षण एउटा ग्रन्थ बनाउनु भयो, नाचियार तिरुमोडी। त्यो ग्रन्थमा बताउनुहुन्छ, त्यो प्रबन्धमा, जुन दिन मलाई मेरा पिता र मेरा आचार्य विष्णुचित्त आलवारले सबै दिव्य देशका भगवानहरूलाई बोलाउनुहुन्छ, श्री विग्रहहरूलाई बोलाउनुहुन्छ, त्यतिखेरै म दर्शन गरौँले, मलाई अहिले हतार छैन भनेर आफ्नो समस्त भार आफ्ना पिताजी गुरुजीमा आचार्यमा सुम्पिनु भएको थियो, विष्णुचित्त आलवारमा सुम्पिनु भएको थियो। यो आचार्य